भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिको आज कालेबुङ स्थित एउटा भवनमा सभा सम्पन्न भयो। बीजेपी दार्जीलिङ जिल्ला समिति अध्यक्ष प्रोफेसर कल्याण देवानको अध्यक्षतामा सम्पन्न उक्त सभामा गत विधानसभाका कालेबुङ उम्मेद्वार शुभ प्रधान लगायत समितिका तीनजना महासचिवहरू क्रमशः सञ्जय विष्ट, सावन राई, केके सिंह, उपाध्यक्षहरू कुमार चामलिङ, तुलसी प्रधान, एलएम लामा, सचिव उमेश राई, बबिता मंगर लगायत अन्यहरूको उपस्थिति रहेको थियो। पछि सभाबारे मिडियालाई बयान दिँदै अध्यक्ष प्रोफेसर देवानले बताए अनुसार आजको बैठकमा जिल्ला समितिमा अग्रसर रहेर पार्टी अनि जनताको सेवा गर्ने यस्ता धेरै व्यक्तिहरूलाई अब जिल्ला समितिमा सामेल गरिने निर्णय लिएको छ। विशेष गरी 11 जात गोष्ठीको मुद्दा अनि स्थायी राजनैतिक समाधानको विषयलाई लिएर पनि सभामा गहन चिन्तन गरिएपछि अब जिल्ला समितिले बीजेपी पार्टीको राज्य समिति अनि केन्द्रीय समितिलाई यसबारे सचेत गराउने निर्णय आजको सभामा लिएको छ। यसरी नै सांसद राजु विष्ट मार्फत यी दुवै मागको लागि केन्द्र सरकारमा पनि पहल गरिने र ज्ञापन पत्र दिने आजको सभाले अर्को निर्णय लिएको छ। यी सबका निम्ति अब जिल्ला समितिले एउटा शीर्ष प्रतिनिधि टोली बनाएर भारतीय जनता पार्टीको राज्य स्तरका शीर्ष नेतृत्वहरू साथै केन्द्रीय नेताहरूलाई पनि गोर्खाहरूको उक्त दुवै मागको सन्दर्भमा ज्ञापन पत्र बुझाउने आजको सभामा निर्णय लिएको छ। अध्यक्ष प्रोफेसर कल्याण देवानले आजको बैठकमा पार्टी जिल्ला समितिका उपाध्यक्ष कमल कटुवाललाई 6 महिनाको निम्ति पार्टी उपाध्यक्षको पदबाट निलम्बित गरिएको पनि जानकारी दिएका छन्। विशेष गरी केही समयदेखि सोसियल मिडिया लगायत अन्य माध्यमहरूबाट उपाध्यक्ष कमल कटुवालले पार्टी नेतृत्व साथै पार्टी विरोधी बयान र टीका टिप्पणीहरू गरिरहेको विषयलाई संज्ञानमा लिँदै यस्तो निर्णय लिएको अध्यक्ष देवानले बताएका छन्। यसका साथै बीजेपी पार्टीका मण्डलहरूद्वारा जति पनि वाट्सएप ग्रुपहरू बनाइएका छन् ती ग्रुपहरूलाई आजकै दिनदेखि भङ्ग गरिनुपर्ने पनि आजको सभाले निर्देश जारी गरेको छ। यसको सट्टा अब नयाँ वाट्सएप ग्रुपहरू बनाइने भएको छ, जसको निम्ति सम्पूर्ण मण्डलहरूले आआफ्नो वाट्सएप नम्बरहरू महासचिव सञ्जय विष्टलाई आगामी 15 दिनभित्रमा उपलब्ध गराउनु पर्ने सभाले निर्देश गरेको छ। जहाँसम्म अहिले राज्यपाल दार्जिलिङमा आएको अनि विभिन्न राजनैतिक औ अराजनैतिक सङ्गठनहरूले उनलाई भेट्ने अनि थरीथरीका मागहरूको निम्ति ज्ञापन पत्र दिने कार्य भइरहेको छ। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिले भने ती सब कुराहरूलाई गौण मान्दै भारतीय जनता पार्टीले गोर्खाहरूको हितलाई ध्यानमा राख्दै जुन 11 जातगोष्ठी, ट्राइबल अनि पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रतिबद्धता जाहेर गरेको छ, त्यसैतर्फ जिल्ला समितिले आफ्नो पहललाई तीव्र बनाउने आजको सभामा निर्णय लिएको पनि जिल्ला समिति अध्यक्ष प्रोफेसर कल्याण देवानले जानकारी दिएका छन्।
र सबैलाई नमस्कार, जय गोर्खा। आज भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कार्यकारिणी समितिको एक महत्त्वपूर्ण बैठक आज कालेबुङ श्यामादेवी भवनमा सम्पन्न भएको थियो र उक्त सभामा धेरै अहम विषयहरूमाथि चर्चा भयो। सबैभन्दा पहिला समितिले बैठकमा भारतीय जनता पार्टीको जिल्ला समितिमा धेरै पार्टीमा अग्रसर भएर काम गरिरहेका धेरै नेतृवृन्दलाई पनि समावेश गर्ने सभाले निर्णय लियो। अनि विशेष जातगोष्ठीको जनजातिको विषय र पर्मानेन्ट पोलिटिकल सल्युसन विषय लिएर है दार्जीलिङ जिल्ला समितिले राज्य स्तरका बीजेपीका राज्य स्तरीय समितिलाई पनि सचेत गर्ने अनि माननीय सांसद महोदयको तर्फबाट केन्द्र सरकारलाई पनि उक्त विषयमा सचेत गराई चाँडोभन्दा चाँडो यसप्रति पहल गर्नलाई ज्ञापन चढाउने हामीले बैठकमा निर्णय लिइयो। सँगसँगै जिल्ला समितिको तर्फबाट विशेष प्रतिनिधिहरूको टोली गठन गरी राज्य अनि राष्ट्रिय स्तरका बीजेपीका नेतृवृन्दलाई ज्ञापन भेटेर ज्ञापन दिने हामीले विशेष कार्यक्रम तय गऱ्यौँ। यसको मिति भने भविष्यमा हामी तोक्नेछौँ। सँगसँगै आजको सभामा विशेष महत्त्वपूर्ण विषय, यहाँको स्थानीय महत्त्वपूर्ण विषयहरूबारे एकपछि अर्को गर्दै हामीले विस्तृत रूपमा चर्चा गऱ्यौँ। यसमा कतिवटा अहिले चलिरहेको कोभिडको प्रकोपमा सर्वत्र दार्जिलिङ जिल्लाभरि के कस्तो अवस्था छ त्यसको हामीले विस्तृत सर्वेक्षण अनि त्यस पश्चात हामीले अरू पाइलाहरू के के गर्नुपर्ने भन्ने कुरा हामीले चर्चा गऱ्यौँ र विशेष हाम्रा माननीय सांसद राजु विष्टज्यूद्वारा जुन प्रकारले विभिन्न हेल्थ सेन्टर र हस्पिटलहरूतिर अक्सिजन कन्सन्ट्रेटर, सेनिटाइजर सँगसँगै स्प्रेइङ मेसिन इत्यादि इक्विपमेन्ट्सहरू वितरण गरेर जनसेवाको निम्ति जुन कार्यक्रम गर्नुभयो, उहाँप्रति हामी हाम्रो बैठकमा सर्वसम्मतिद्वारा आभार प्रकट गरियो। अनि विशेष वर्तमानमा बीजेपी पार्टी ले जुन प्रकारले विगतको चुनावमा एउटा राम्रो एउटा आफ्नो पर्फर्मेन्स है, दक्षता देखाएर जुन प्रकारले जनताले बीजेपी पार्टीको उम्मेद्वारलाई विजय गराए, यसप्रति दार्जिलिङ समस्त दार्जिलिङ, खरसाङ साथसाथै कालिम्पोङका जनताहरूप्रति पनि उक्त बैठकमा आभार प्रकट गरियो। सँगसँगै सम्पूर्ण बीजेपी कार्यकर्ताहरूको कठोर परिश्रमको हामी सबैले सभामा सराहना गऱ्यौँ। अनि विगतमा साङ्गठनिक कार्यक्रम अनि पार्टीको जुन विचारधारा छ त्यो ग्रासरुट जमिनी स्तरमा कसरी यसलाई बढाएर प्रचार प्रसार गरेर लैजाने अनि कसरी जनसमूहमा जनसेवाको निम्ति कार्यकर्ताहरूले राष्ट्रिय अनि राज्य स्तरका कार्यक्रमहरूलाई परिचालन गर्नुपर्ने विषयमा पनि हामीले विस्तृत छलफल गऱ्यौँ। अनि अर्को विशेष अहम विषय आजको बैठकमा के थियो भने पार्टीका जिल्ला स्तरका जिल्ला समितिका उपाध्यक्ष श्री कमल कटुवालज्यूद्वारा पार्टीका जनप्रतिनिधिहरू विरुद्ध जुन बयान फेसबुकमा, सोसियल मिडियामा पोस्ट गर्नुभएको थियो, त्यस विषयलाई लिएर धेरै कन्फ्युजन, धेरै मनदुखाइ, धेरै गुनासोहरू भएकोले पार्टीबाट तीनजनाको अनुशासनात्मक एउटा टोली, जाँच गर्ने टोलीको माध्यमबाट उक्त विषयलाई लिएर उहाँका श्री कमल कटुवालज्यू कहाँ एउटा कारण बताऊ नोटिस जारी गरेका थियौँ। उक्त नोटिसको उहाँलाई दिएको समय बितेपछि पनि कुनै प्रकारको जवाब वा कुनै प्रकारको प्रत्युत्तर नआएकोले गर्दा सँगसँगै सबै पार्टीका सबै स्तरमा अनुशासन कायम राख्नुपर्छ भन्ने विचारधारालाई मध्यनजर गर्दै आज जिल्ला समितिको सर्वसम्मतिले श्री कमल कटुवालज्यूलाई उहाँको उपाध्यक्षको पदबाट 6 महिनाको निम्ति निलम्बित गरिएको छलफल पार्टीले लियो। यस सँगसँगै पार्टीले विशेष पार्टीको एउटा साङ्गठनिक एउटा जुन एउटा नियम कानुन हुन्छ, साङ्गठनिक अनुशासन हुन्छ, त्यो उसलाई मध्यनजर गर्दै अहिले वर्तमानमा चलिरहेको सबै मण्डल स्तरका साथसाथै जिल्ला स्तरका सबै वाट्सएप ग्रुप भङ्ग गर्ने अनि नयाँ तरिकाले नयाँ वाट्सएप ग्रुप सञ्चालनमा ल्याउने अनि जसको नियन्त्रण जिल्ला समितिबाट सोझो नियन्त्रण गरिन सक्ने यो निर्णय सर्वसम्मतिले लिएका छन्। र आजको यस छलफल अनुसार म सम्पूर्ण मण्डल अध्यक्षहरूलाई उहाँहरूले परिचालन गरिरहेको वाट्सएप ग्रुप स्क्रैप गरेर, भङ्ग गरेर नयाँ वाट्सएप ग्रुप बनाउनको निम्ति मण्डल समितिका कार्यकारिणी समितिको सदस्यहरूको number, phone number district committee general secretary Shri Sanjay Bista कहाँ प्रस्तुत गर्ने, पेश गरिदिने म अनुरोध गर्छु, जुन कार्य आजभन्दा 15 दिन भित्रमा समाप्त गरिनेछ। अनि यस पछाडि हाम्रो भविष्यको कार्यक्रमहरू हामीले चिया बगान र सिन्कोना बगानलाई लिएर विस्तृत छलफल गरियो अनि यी बगानहरूमा कस्तो प्रकारले पार्टीले कुन माध्यमबाट चिया बगानको श्रमिकहरूको समस्याको समाधानको निम्ति पहल गर्नुपर्ने, सिन्कोना बगानको श्रमिकहरूको समस्याको पहल गर्नुपर्ने भन्ने कुराहरू मा विस्तृत छलफल गरी हामीले चिया बगान र सिन्कोना बगान सम्बन्धी विशेष टोली आजको सभाले गठन गर्यो। अनि यस साथसाथै विभिन्न विषयहरूलाई, स्थानीय समस्याका विभिन्न विषयहरूलाई उत्थान गर्ने अनि यसको निम्ति उचित पहल गर्नको निम्ति पनि विभिन्न समितिहरू गठन गर्ने निर्णय लियो। र अन्तमा विशेष आजको जुन समितिको छलफल विशेष अन्तमा जुन एउटा चूडान्त निर्णय के थियो भने भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समिति समस्त जनसाधारणलाई हामी यो विश्वस्त दिलाउन चाहन्छौँ कि अहिले जुन प्रकारले विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न प्रकारको मुद्दाहरू उठान गरिए तापनि विभिन्न विषयहरू लिएर प्रतिवेदन चढाइरहेको भए तापनि हाम्रो समस्या हो यहाँको जुन राजनैतिक समस्याको समाधान जुन चाहिँ छ त्यो चाहिँ मूल समस्या हो। हाम्रो आइडेन्टिटी, कन्स्टिट्युसनल आइडेन्टिटीको समस्या चाहिँ मूल समस्या हो र त्यो मूल समस्याको समाधानको निम्ति, पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति हामी सधैँ जागरुक छौँ, सधैँ हामी सक्रिय छौँ। अनि हामी बीजेपीको विभिन्न स्तरमा विभिन्न तहका नेतृवृन्दलाई, भारत सरकारलाई हामी बराबर यस विषयमा हामी चाप र हामी आग्रह गरिरहनेछौँ। उनीहरूलाई हामी हाम्रो तर्फबाट के सहयोग छ, के सहयोगको अपेक्षा राख्छ भने हामी यसको निम्ति पनि हामी तयार छौँ। तर चाँडोभन्दा चाँडो पीपीएस अनि हाम्रो रहेको 11वटा जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउनको निम्ति पहल गरिनुपर्छ भन्ने दिशामा हामी सबै सक्रिय रूपले पहल गर्ने र सक्रिय भइरहने हामी जनतालाई विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद।